नदिने, अनि तपाईँको त्यसै गरी चाहिँ भारतीय नम्बर प्लेटको गाडी चाहिँ चलाउन नदिने, भारतीय चाहिँ सबै उनीहरूले विरोध गरेका थिए नि त। वास्तवमा आज चाहिँ कसले चलाएको रहेछ त? यी सबै नेता दलहरूलाई सबैले चाहिँ तपाईँको चाहिँ विदेशीहरूले चाहिँ चलाएको, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवादकै यिनीहरू विरोध गरेर उनीहरूकै गोठाला हुन् सबै। आज पनि तपाईँको ठुला ठुला कुराहरू गरेका छन्, यसो गर्छौँ उसो गर्छौँ भनेर सबैले भनिरहेका छन् नि त। कसैले गर्दैन यो देशमा गर्ने भनेकै। हिजो आज तपाईँको चाहिँ राजा महेन्द्र, श्री 5 वीरेन्द्र, ज्ञानेन्द्र सरकार हुँदासम्म तपाईँको हाम्रो चाहिँ लिपुलेङ, लिम्पियाधुरा, कालापानी नै तपाईँको हेर्ने हो भने न भारतले चाहिँ तपाईँको चाहिँ मोदीले नक्सामा हाल्न सकेको थिएन नि त। राजा दरबार हुँदाखेरि हालेको थियो त। पहिला मोदीले नक्सामा हालेको होइन, आफ्नो चाहिँ आफ्नो भूमि, उहाँ त काश्मीरलाई पनि तपाईँको मिसायो, नेपालको त्यो भूमिलाई नै मिसायो। अब हुँदा हुँदा अहिले आएर चाहिँ तपाईँको चाहिँ कपिलवस्तु र लुम्बिनीसम्म चाहिँ हालिसक्यो कि न, हालिसक्यो। अब यी लाउरेहरूलाई, यी सबै नेताहरूलाई चाहिँ के उनीहरूको भारतको विरुद्धमा उनीहरू कोही कुनै नेताहरूले चाहिँ विरोध गर्न सक्छ? अमेरिकाको विरुद्धमा कोही नेताहरू लड्न सक्छ? सक्दैन नि। सबै उनीहरूले चाहिँ पाले पोसेका मान्छेहरू यहाँ नेपालीलाई चाहिँ कसैले राष्ट्रवादी गर्छ, कसैले भ्रष्टाचारको विरुद्धमा बोल्छन्। बरु अहिले तपाईँको त्यो नारायण काजी श्रेष्ठले तपाईँको भ्रष्टाचारीहरूलाई चाहिँ अलिक कारबाही गरेको छ। त्यो कारबाही गर्नु पनि अब तपाईँको त्यसमा पनि अब तपाईँको यो विदेशीहरूले नै तपाईँको चाहिँ उनीहरूले नै लगाएको छ क्या। अब एकले अर्कोलाई चाहिँ अब के के न्युमा विदेशीहरूको एजेन्डा पास गर्नुको लागि अब तपाईँको चाहिँ अमेरिका, भारत, यी चाइना, यी विश्वका शक्तिहरू, पश्चिमा देशहरू, तिनीहरूले आफ्नो चाहिँ दुलो सोझ्याउनुको लागि कसलाई ठिक पार्ने, कसलाई उचालेर कसलाई ठिक पार्ने, कसलाई उचालेर कसलाई ठिक पार्ने, अनि उनीहरूकै तपाईँको टेबलमा, उनीहरूकै टेबलमा चाहिँ शासन सत्ता उनीहरूको अर्डर अनुसार मालिक चाहिँ विदेशी, अनि यी गोठालाहरूले चाहिँ अब कसलाई के गर्ने कसलाई के गर्ने त्यही रोन भुल्न पार्ने। कसैले चाहिँ अब आफ्नो कसैले चाहिँ अब तपाईँको चाहिँ काङ्ग्रेसले भनौँ न चाहिँ भारत र अमेरिकाको लबीमा नै हुर्केका हो, तैपनि पछि आएर उनीहरूले चाहिँ उनीहरूको नै उनीहरूले अराए जस्तो काम चाहिँ गरेन भने ल यसलाई सिद्ध्याउने उसलाई उठाउने, अब माओवादीले गरेन भने उनीहरूलाई प्रयोग गर्ने, काङ्ग्रेस एमालेलाई प्रयोग गर्ने, काङ्ग्रेस एमाले भएन अमेरिका भारतले भने जस्तो मानेन भने माओवादी प्रयोग गर्ने, माओवादीले मानेन भने मधेसवादी प्रयोग गर्ने। अब उनीहरूले पनि अब शेरबहादुर नि बुढा भयो, केपी नि बुढा भयो, प्रचण्ड नि बुढा भयो, अब कसलाई प्रयोग गर्ने भन्दाखेरि अब तपाईँको अहिले आएर चाहिँ अब रविलाई उचालिरहेछ, तपाईँले देख्नु भइहालेछ, अब बालेन शाहलाई उचालिरहेछ। त्यसै गरी अब उता राप्रपाबाट पनि अब ज्ञानेन्द्र शाही तपाईँको चाहिँ उचालिरहेछ होइन। हरेकबाट चाहिँ तपाईँको उनीहरूले चाहिँ आफ्नो चाहिँ मान्छे तयारी गर्ने क्या। ल उपनिवेश भनेको पहिला चाहिँ तपाईँको डाइरेक्ट चाहिँ तपाईँको विदेशी आएर चाहिँ सेना आएर चाहिँ उनीहरूले नै शासन सत्ता सबै सम्हाल्छ। औपनिवेशिक भनेको चाहिँ उनीहरूको मान्छेबाट चाहिँ शासन गर्ने क्या, मान्छे चाहिँ उनीहरूको होइन विदेशीहरूको, अनि शासन चाहिँ अब भनौँ न त्यही देशको नागरिकले गर्ने क्या। अहिले नेपाल चाहिँ पुरा औपनिवेशिक भइसकेको छ। न यहाँ तपाईँको चाहिँ कसैले उद्योग धन्दा खोलेको छ, हो कि होइन? आज तपाईँको चाहिँ देशमा चाहिँ 21 खर्बको ऋण भइरहेको छ। आज नेपालीहरूले तपाईँको चाहिँ अब अहिले तपाईँको हेर्नुहोस् त, 10,000 मेगावाट बिजुली चाहिँ प्रचण्डले बेचेर आयो, हो कि होइन? अब यहाँ चाहिँ अब 24 घन्टामा 10 पटक चाहिँ लाइन जान्छ, हो कि होइन? देख्नु भएको छ नि, सबै क्या उडन्ते काम गर्ने। आज 21 खर्ब रुपियाँ चाहिँ तपाईँको हाम्रो नेपालीहरूलाई चाहिँ ऋण भएको छ टाउकोमा। अब जस्तो चाहिँ हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ धरानमा तपाईँको 42 किलोमिटर पानी चाहिँ होइन श्रमदानबाट ल्याएछ नि त, राज्यको एक पैसा खर्च भएको छैन। अब त्यसै हर्क साम्पाङले जस्तै तपाईँको चाहिँ यो आज चाहिँ 753 स्थानीय निकाय छ, वडा सदस्यदेखि राष्ट्रपतिले सम्म तपाईँको त्यसै गरी चाहिँ तपाईँको चाहिँ राज्यको पैसा खर्च नगरिकन आफै लागेर अनि आफ्ना चाहिँ कार्यकर्ता लागेर आफ्ना चाहिँ सबै होइन पार्टीका मान्छे लगाएर सबैले चाहिँ यसै गरी काम गर्यो भने त त्यो 21 खर्ब रुपियाँ ऋण हुन्छ त, हो कि होइन?
काम बिजनेस गर्ने होला है। कहाँ हुन्छ?
हुँदै हुँदैन नि। अनि सबैजना चाहिँ अब हेर्नु न, अब त्यो हर्क साम्पाङ त तपाईँ साधारण लुगा लाएर उसले त तपाईँ त्यत्रो एक पैसा पनि खर्च गरेको छैन धरानमा पानी ल्याउनको लागि, उसले आफ्नो लुगा कसरी लाउँछ? अब यी अहिले नयाँ नयाँहरू चाहिँ त अब तपाईँको एक एक घन्टामा त्यो तपाईँको उनीहरूले भ्रष्टाचारको विरोध गर्छ। अब तपाईँको त्यही भनौँ न, अब बालेन शाहकै तपाईँले हेर्नु भने उसको चाहिँ लबाई खबाई हिँडाइ तपाईँको खर्च कति छ के न, अब त्यो रविहरूको खर्च कति छ। अनि त्यसै गरी तपाईँको ज्ञानेन्द्र शाहीको घन्टा घन्टामा लुगा फेर्छ, अनि यिनीहरू नै भ्रष्टाचारको विरोध गर्छ। अनि उनीहरू नै सांसद मन्त्री चाहिँ तपाईँको संसदको लागि पैसा लिएर चाहिँ उनीहरू नै मनोनित गर्छ, मन्त्रीको लागि उनीहरूले नै तपाईँको चाहिँ हो। अब राजालाई के छ, राजालाई न तपाईँको गुन्डागर्दी गर्नुपर्छ, न तपाईँको चाहिँ के अरे, न तपाईँको चाहिँ कसैलाई सरुवा बढुवा,
तल तल कुन तल ठ्याक्कै छिर्नु।
न कसैलाई राजालाई कसैलाई सरुवा बढुवा गर्नु पर्यो, मेरो मान्छेलाई सरुवा बढुवा गर्नु पर्यो, सरकार तपाईँलाई चाहिँ हामी 2 लाख 5 लाख 10 लाख दिनुपर्छ भन्नुपर्छ त सरकार। अब चाहिँ हामीले चाहिँ अब है अब राजालाई चाहिँ गुन्डागर्दी गुन्डाहरू पाल्नुपर्छ त पर्दैन नि। राजालाई न ठेकेदारहरूलाई पाल्नुपर्छ, राजालाई ठेकेदारले पाल्नु पर्दैन, गुन्डा पाल्नु तस्करी त्यसो चाहिँ तपाईँको चाहिँ कालाबजारी गर्नुपर्छ नि पर्दैन नि। अनि त्यसै गरी तपाईँको चाहिँ अब राजालाई चाहिँ अब कसैलाई न सरुवा बढुवा पनि गर्नु, न तपाईँ टङ्क चाहिँ मेरो मान्छे, म चन्द्र चाहिँ अर्कोको मान्छे, प्रकाश मेरो मान्छे, लक्ष्मी चाहिँ अर्कोको मान्छे, यस्तो पनि त भन्नु पर्दैन नि, हो किन? दिन्छु तिमीलाई फलानु खोल दिन्छु भनेर चाहिँ होइन, राजालाई त्यसो भन्नु पनि पर्दैन नि त। अब राजालाई चाहिँ खालि हामी जनताले एकजुट बसेर तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरू एकजुट भएर होइन राजाको लागि हामीले चाहिँ लड्यौँ भने राजाले चाहिँ भने चाहिँ अब देशमा चाहिँ विकास दिने हो।
IT आउनु भनेको मैले
तपाईँको अहिले जति विकासहरू भएको छ नि अहिले आज यी नयाँ नयाँ मान्छेहरूले चाहिँ तपाईँको के चाहिँ गर्यो, हामीले उनीहरूलाई होइन उनीहरूको पछाडि लाग्ने, भोलि पनि उनीहरूले केही गर्दैन।
IT मैले पठाएको रहेछ, आउँछ अरे म एक्लै निस्क्यो भने
तपाईँको बिपीले गरेन, गिरिजाले गरेन, ओलीले, बाबुराम प्रचण्डहरूले कसैले काम गरेन, शेरबहादुरले गरेन, अनि नयाँ फुरौलाले चाहिँ यो देशमा गर्छ, त्यसको बाउको सम्पत्ति छ हो कि होइन? एउटा मान्छेले हैसियत पनि हुन्छ नि त होइन, केही गर्छ भने हैसियत हुनु परेन। तपाईँ घोडा चढ्नको लागि तपाईँसँग घोडा किन्नलाई पैसा पनि हुनु पऱ्यो, तपाईँ हात्ती चढ्नुको लागि हात्ती पाल्ने तपाईँको शक्ति पनि हुनु पऱ्यो। यी फुरौलाहरू त्यस्तै विदेशीको लैलैमा लागेर तपाईँको जेलेस्की देख्नु भने युक्रेनमा अमेरिका र तपाईँको पश्चिमा देशमा लागेर आज युक्रेनी जनतालाई जब गोली खुवाएर मारिरहेको छ कि छैन? हो, यो देशमा राजा भएन भने यी नेता चोरहरू चाहे नयाँ होस् चाहे पुरानो होस् अवस्था यही हुने हो। उसको बाउले त देश बनायो हो र होइन, उनीहरूको न उसको बाउले देश बनाउनु न उसले बनाउनु हो कि होइन? हिजो राजाले नै यो देश बनाउनु, हामी जनताले राजालाई साथ दिएको थियो, देश बनेको थियो। आज श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम साहबलाई साथ दियो भने हाम्रो देश बन्छ। किनभने हिजो चाहिँ हामी काङ्ग्रेस भन्यौँ, एमाले भन्यौँ, माओवादी भन्यौँ, राप्रपा भन्यौँ, मधेसवादी भन्यौँ, या भन्यौँ वा भन्यौँ, आज पनि नयाँ नयाँ तपाईँको हामी चाहिँ हुइमा लाग्दैछौँ, केही हुनेवाला छैन। अब यिनीहरूबाट चाहिँ उनीहरूले चाहिँ सत्ता पाउँछ, उनीहरूले शक्ति पाउँछ, गाडी फेरि फेरि चढ्छन्, नयाँ नयाँ लुगा लाउँछन्, मान्छेलाई मोज हुन्छ। यी सबै नेताहरूका नयाँ पुराना केही जनतालाई केही हुनेवाला छैन। एक दिन अमेरिका भारत आएर देशलाई बमगोला हानिन्छ, त्यसको रिसमा चाइनाले नै आएर हानिन्छ, नेपाल ध्वस्त हुन्छ। त्यसैले यो भारत, चाइना, अमेरिका, पश्चिमा देश संसारलाई अन्तर्राष्ट्रिय मिलाउने पनि राजा हो। त्यसैले हामी राजाको लागि राजाले कुनै जात धर्म पनि तपाईँको चाहिँ छैन, बरु यिनीहरूले नै अब यो अहिले विभिन्न जातिहरू बनाएको छ, विभिन्न क्षेत्र धर्म भाषामा यिनीहरूले नै विभाजन गरेको छ होइन। र तपाईँको हिजो ल परिवर्तन भने खोइ के के परिवर्तन भयो, आज के परिवर्तन भएछ? आज सबै चाहिँ तपाईँको कोही जातिको नाउँमा, कोही धर्मको नाउँमा, कोही क्षेत्रको नाउँमा मारिने दिनदिनै हत्या हिंसा भएको छ, न रोजगार भएको छ, हो कि होइन? हिजो तपाईँको त्यत्रो चाहिँ आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिजो राजाले त्यत्रा त्यत्रा बाटोघाटो आज सारा संसार चाहिँ तपाईँको विश्वविद्यालय, स्कुल कलेजहरूदेखि लिएर तपाईँको हस्पिटलदेखि लिएर सारा चाहिँ शैक्षिक संस्थाहरू, तपाईँको चाहिँ एकाडेमीदेखि लिएर आज सबै बाटाघाटा सबै राजाको पालामा भयो। यी नयाँ लाउरेले अरू के दिएछ? यो भ्रष्टाचारको विरोध गर्छ, भ्रष्टाचारी उनीहरू आफै छ कि होइन जिन्दगीमा। आखिर मान्छेले किन त्यस्तिकै दौडिएको होला होइन? अनि अब यो नयाँ नयाँमा आएर विदेश अमेरिका र भारतले चाहिँ यिनीहरूलाई चाहिँ अमेरिकाले चाहिँ भारतले जे भन्यो त्यहीमा मान्छेहरू लागेको छ। त्यसैले हामीले चाहिँ हामी नेपाली जनता एकजुट हुनुपर्छ। हामी जात धर्म क्षेत्र यसो भनेर आफू ठुलो यो सानो यताउति यो गरिब यो धनी यस्तो होइन कि हामी नेपाली जनता हो, हामी एकजुट हुनुपर्छ। राष्ट्रियताको लागि हामीले चाहिँ बलियो बनाउनुको लागि तन्त्र हामीले यो देशमा ल्याउनुपर्छ। राजालाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई हामीले ल्याएपछि हाम्रो चाहिँ इज्जत प्रतिष्ठा र हाम्रो देशमा चाहिँ फेरि राजाले नै अब तपाईँको चाहिँ सबै कुराहरू गर्नुहुन्छ।
ए यता तल आऊ, तल मैले देखिसकेँ, तल आऊ, छिटै तल आऊ, तल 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 छिटै आऊ, अगाडि नै आऊ, तलै आऊ त।
किनभने हिजो राजाले नै गरेको थियो। आज मैले भने नि म यहाँ बोल्दैछु, म चबरा होइन भनेर राष्ट्रवादी नागरिक समाज हाम्रा साथीहरू छ नि, हामीले कहिले पनि उनीहरूको नेताहरूको जस्तो हामीले चाहिँ तपाईँको हामी गर्छौँ भनेर पत्याउने होइन नि।
ए तल आऊ न, तल यहीँ तल आऊ, यहीँ आऊ तल। ए ए नवीन यता तल के तल, यहीँ तल आऊ, तल यहीँ तल आऊ न,
मैले तपाईँलाई भन्छु नि, अब यो देशमा चाहिँ म यो देशको नेता हुँ, राष्ट्रवादी नागरिक समाजले सबै काम चाहिँ देशको विकास गर्छ, जनतालाई सुख सहयोग दिन्छ या ऊ भनेर भन्यो भने हामीले यो कहिले पनि हामीले पत्याउनु हुन्न, किनभने हामी गर्नै सक्दैनौँ।
यता आऊ न। ए नवीनजी कस्तो नदेखेको। ए नवीन, ए नवीन यता के यता, यहाँ आऊ न, यहाँ।
हामीले हिजो राजाले गर्नुभएको थियो यसमा काम, देशको जनतालाई चाहिँ देशलाई सार्वभौम सत्ता राख्ने, जनतालाई सुख दिने, उद्योग धन्दा खोल्नेदेखि लिएर बाटोघाटो बनाउने अन्तर्राष्ट्रिय मुलुकमा राजाले नै यो देशलाई चाहिँ बनाएको हो।
ए भाइ भन्नु त।
र हिजो हामीले राजालाई साथ दिएको कारणले बनेको थियो, जनताले दिएको हो होइन। अब भोलि पनि हामीले आजको दिन आज पनि हामीले जनता राजालाई साथ दियो भने देश बन्छ। त्यसैले अरूले बनाउँछ, अरूले के गर्छ भनेर यी नयाँ पुरानो नेताको पछाडि हामी लाग्नु हुँदैन होइन, काम छैन। यिनीहरू कुनै पनि कफारी हुन्, अन्तर्राष्ट्रिय तपाईँको अन्तर्राष्ट्रिय दलालहरू हुन् र अन्तर्राष्ट्रिय एजेन्टहरू हुन्। त्यसैले यिनीहरूको मकसद पुरा गराउनुको लागि तपाईँको हिजोसम्म कसैले गर्यो त? अझ शेरबहादुर तपाईँको चाहिँ पाँच पाँचचोटि चाहिँ प्रधानमन्त्री भयो होइन, उसले चाहिँ चुनाव हो कि होइन, चुनाव कतिचोटि चाहिँ तपाईँको जितिरहेछ, तर के भयो त देशमा? उनीहरू कसैले चुनाव जितेर पनि तपाईँको केही फरक पर्दैन। जस्तो तपाईँको त्यो माओवादी र तपाईँको चाहिँ सात दल मिलेर 84 सिट तपाईँको माओवादीले पायो नि, 84 जना सांसद, तपाईँहरूलाई थाहा छ नि के हामीले भोट हालेर पाएको हो त? पाएन। माधव नेपाल तपाईँको दुईचोटि चाहिँ तपाईँको चाहिँ ऊ चुनाव क्षेत्र दुईपटक के अरे दुई क्षेत्रबाट हार्यो, काठमाडौँबाट हाल्यो, रौतहटबाट हाल्यो, ऊ प्रधानमन्त्री बनेको बनेन। अनि चुनाव भन्ने कुरा चाहिँ कसैले जितेर चाहिँ त्यो ठुलो मान्छे हुने होइन। जस्तो तपाईँको चाहिँ अब सिक्किम त सबैलाई थाहा छ। सिक्किममा के भयो भने तपाईँको त्यहाँ चाहिँ 32 सिटको थियो, यहाँ चाहिँ अहिले चाहिँ यो 275 जनाको प्रतिनिधि सभा भने जस्तै त्यहाँ चाहिँ 32 जनाको थियो। 31 जना चाहिँ तपाईँको लेन्डुप काजी दोर्जेको पार्टीले चाहिँ जित्यो, एक सिट चाहिँ राजावादी भनौँ राष्ट्रवादीले जित्यो। अनि तपाईँको लेन्डुप काजी दोर्जे भने चाहिँ सिक्किमको नेता, प्रजातन्त्रवादी नेता, उसले जनतालाई के चाहिँ भनेन होला? उसले भ्रष्टाचारको चाहिँ विरोध गर्यो, जनतालाई चाहिँ तपाईँको चाहिँ सुख सहित समृद्धि बनाउनु भन्यो, या ऊ भन्यो, सबै भन्यो नि। जनतालाई त अब तपाईँको लैलैमा लायो हो क्यारे नेताले गर्छु भन्यो। अनि उसले चुनाव दिएपछि तपाईँको चुनाव जितेको 6 महिना नबित्दै सिक्किमै बेचियो होइन। चुनावको कुरा के नेताहरूलाई हामीले विश्वास गरेपछि यस्तो हुन्छ। अनि त्यसै गरी तपाईँको चाहिँ फिजी थाहा छ नि, फिजी भन्ने देश तपाईँको चाहिँ अफ्रिकाकोमा एउटा छ। त्यहाँ पनि अब तपाईँको पहिला बेलायतको उपनिवेश थियो, बेलायतको त अब भारतमा पनि शासन थियो। बेलायतको शासन हुँदाखेरि अनि भारतीयहरू पनि तपाईँको चाहिँ फिजीमा गयो कि फिजीमा गएपछि तपाईँको फिजीमा अब त्यहाँ पहिला त अब बेलायतको जहाँसुकै शासन भएपछि इन्डियामा पनि शासन, अब बेलायतको नागरिक भयो नि त इन्डियनहरू गएपछि अब फिजीमा गयो। फिजीमा चाहिँ तपाईँको त्यहाँ काम गर्न भनेर चाहिँ त्यो बेलायतले चाहिँ इन्डियन मजदुरहरू लग्यो। अनि पछि गएर चाहिँ त्यो बेलायतको के अरे फिजी सरकारले चाहिँ त्यहाँको भनौँ न त्यो, अनि त्यसको नायिका चाहिँ तपाईँ महेन्द्र चौधरी भन्ने थियो त्यो होइन इन्डियनहरूको। अनि त्यो महेन्द्र चौधरीले सङ्गठन गर्यो, या ऊ गर्यो, अब मजदुरहरूको सङ्गठन यो देश फिजीलाई बनाउँछु या ऊ गफ दियो, फिजीलाई चाहिँ ए अमेरिकाभन्दा पनि विकसित बनाउँछु भन्यो, त्यसले जापानभन्दा पनि शक्तिशाली भनेर गफ दियो होइन। अनि महेन्द्र चौधरी भन्नेले चुनाव जित्यो क्या, त्यो इन्डियन भारतीयले क्या, त्यो नागरिकताको कारणले त्यहाँ फिजीमा भट्टाभट्टी चाहिँ तपाईँको त्यहाँको सरकारले त्योले फिजीको महेन्द्र है फिजीमा महेन्द्र चौधरीले नागरिकता दिएपछि के गर्यो, महेन्द्र चौधरीले चाहिँ चुनाव जित्यो। चुनाव भन्ने यस्तो क्या, जनता भने चाहिँ कस्तो चाहिँ हामीले तपाईँको यो लैलैमा लाग्यो भने देश पनि खत्तम हुन्छ। अनि त्यसैपछि फिजीमा महेन्द्र चौधरीले भन्ने चुनाव जित्यो, त्यहाँ तपाईँको त्यसै गरी नागरिकता बाँड्यो क्या फिजी सरकारले। फिजी सरकारले नागरिकता पाएपछि भट्टाभट्टी इन्डियनहरूले नागरिकता लिए, नयाँले पुरानाले त्यहाँ पनि जन्मेको आधारमा नागरिकता दिएपछि अनि इन्डियनहरूको बहुमत भएपछि चुनाव हुँदाखेरि अनि महेन्द्र चौधरी भन्नेले जित्यो। अनि जितिसकेपछि अनि तपाईँको त्यहाँ चाहिँ जित्यो होइन। जनतालाई त यस्तो भ्रम गर्छ कि दलालहरूले जित्छ कि विदेशी नागरिकले, दलालहरूले, विदेशी एजेन्टहरूले चाहिँ अहिले पनि त्यही त हो नि। आज तपाईँ हामी राष्ट्रवादीहरू चाहिँ छायामा पर्ने, आज विदेशीहरू चाहिँ कहिले केपी ओली चाहिँ निक्लिने, कहिले चाहिँ तपाईँको गिरिजा माथि उठ्ने, कहिले प्रचण्ड उठ्ने, कहिले अर्को को उठ्ने, कहिले एबिसिडी कोही उठ्थ्यो नि त। अब कमल थापाको तपाईँको हालत देख्नुभयो आज होइन। अब राजाको लागि त्यसरी चाहिँ सडकमा लड्ने, सडकमा मर्ने, विद्रोह गर्ने, झुन्डिन पनि तयार छु भन्ने मान्छे हेर्नु त विदेशीले कसरी घुमाउँछ, हो कि होइन? अब त्यसको हालत देखियो नि हो। त्यसै गरी तपाईँ चुनाव जित्दैमा त्यही हुँदैन। फिजीमा त्यसरी उसले जित्यो। अनि एक वर्षपछि अनि त्यहाँको राष्ट्रवादीहरूले यसो सोच्यो, अनि त्यो महेन्द्र चौधरीले त पहिला राष्ट्र त्यहाँको देश बनाउने कुरा, जनतालाई गर्ने कुरा, म राष्ट्रघात गर्दिनँ भन्ने कुरा गर्यो। पछि गएर त एक वर्षपछि प्रधानमन्त्री भएको एक वर्षमा त त्यसले सबै भारतको डिजाइनमा, अमेरिकाको डिजाइनमा काम गर्यो। मेन भारतीयकोले जे जे भन्यो त्यो काम गर्यो। काम गरेपछि त्यहाँको चाहिँ सबै सेनाले थाहा पायो, त्यहाँ त सेना राष्ट्रवादी थियो। अनि एक वर्षपछि त्यो महेन्द्र चौधरीलाई सेनाले कु गरेर त्यसलाई जेलमा हालेर अब त्यहाँ चाहिँ अब राष्ट्रवादीहरूले चाहिँ होइन को सङ्गठन गरेर राष्ट्रवादीहरू एकजुट भएर सेना, प्रहरी र त्यहाँको राष्ट्र भनौँ त्यहाँको स्वदेशी मूलवासीहरू एकजुट भएर अहिले चाहिँ तिनीहरू चाहिँ पाखा लागेको छ क्या। हो, यो देशमा पनि यहाँ पनि त्यस्तै हो क्या।
अब हामीले चुनाव त फिजीमा महेन्द्र चौधरीले नै जित्छ नि त, जनता भने त्यस्तो हो नि त, जनता त लै लैमा लाग्छ कि लै लैमा होस् मन होइन।
भाव
फेरि अनि लेन्डुप दोर्जेले नै जितेको हो कि होइन? यहाँ चुनाव नहारे, यहाँ चुनाव नजितेको मान्छे पनि नेपालमा पनि प्रधानमन्त्री भएको, चुनावै जनताको अनुहारै नदेखेको मान्छे 84 जना सांसद पनि भएको, फिजीमा महेन्द्र चौधरीले चुनाव जितेको, सिक्किममा चाहिँ अब होइन लेन्डुपले चाहिँ त्यो हालत गरेको सबै थाहा छ नि। त्यही भएर हामी चाहिँ यो देशको राष्ट्रवादी शक्ति चिन्नु पऱ्यो। कसैले के गरेर गफले तपाईँको भात पाक्दैन, हामीले गफले भात पाक्दैन नि त। भात पाक्न त धान रोप खेत चाहियो, पहिला धान रोप्नु पऱ्यो होइन। अनि त्यही भएर पहिला खेत चाहियो धान रोप्नु लागि, अनि धान रोप्नु पऱ्यो, खेत गोडमेल गर्नु पऱ्यो, आगो सागो बनाएर पो कसरी हालेपछि भात पाक्छ हो भने जस्तै यो गफ दिएर हामी लै लैमा लाग्नु हुँदैन। अब हामी चाहिँ तपाईँको राष्ट्रवादीहरू, अब हामीले चाहिँ तपाईँको चाहिँ अब तपाईँ हामी छलफल गरौँला, आफ्नो टोल छिमेकमा पनि सम्झाउनु पऱ्यो हजुरहरूले होइन, हजुरहरूले जोड्नु पऱ्यो, सम्झाउनु पऱ्यो नि त होइन, यस्तो यस्तो हो भनेर भन्नु पऱ्यो हो। त्यही भएर अनि तपाईँ हामीले चाहिँ अब त्यो हामी एकजुट भएर जहाँ जहाँ छौँ अब राष्ट्रवादीको लागि लड्नु पऱ्यो। र फेरि हामी राष्ट्रवादी नागरिक समाजले अब ठिक छ, समाजमा विभिन्न विकृतिहरू छ, विसङ्गतिहरू छ, कुसंस्कारहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ अब राजालाई हामीले चाहिँ अब सरसल्लाह गरेर राजा र जनता मिलेपछि त सबै कामहरू चाहिँ समाजमा भएका सबै कुरा चाहिँ होइन तपाईँको नराम्रा कुरा हटाएर राम्रो कुरा लाग्ने, उद्योग धन्दा खोल्ने, रोजगार गर्ने, तपाईँको त्यो कामहरू अब चाहिँ राजालाई राखेर मात्रै गर्ने, मैले गर्छु भनेर अथवा हाम्रो विजयजीले भनौँ अथवा कोहीजीले होइन, हामीले ठेक्का लिने होइन नि त।
बिन्दुजी छोरी फेला परिसकेको आयो।
हामीले अब राष्ट्रवादीहरूले भनौँ न, हामी राजावादी भनौँ न, सम्पूर्ण हामी चाहिँ धर्म संस्कृति मान्ने, हामी यो देशको माया गर्ने, हामी माटोको माया गर्ने हामीहरू अब राष्ट्रवादीहरू चाहिँ अब हामी चाहिँ तपाईँको एकछिन हल्ला नगर्नु न, हामी एकजुट भएर माओवादी, राप्रपा, रासोपा, के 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 विभिन्न दलहरू छ नि, अब के के उन्मुक्ति पार्टी, के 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 दुनियाँभरका छ नि, अब यस्ता पार्टीहरूसँग हामीले चाहिँ होइन भोलि देशको अवस्था राम्रो भएर हाम्रो देश चाहिँ तपाईँको ठिक स्थितिमा आइसकेपछि अहिले त आउट अफ ट्र्याक छ नि त, अब राजनीतिक लाइन चाहिँ बाहिर गइसकेको छ। अब यो अहिले कुन बेला यो देशमा आक्रमण हुने हो विदेशीहरूले, कुन बेला यहाँ के के गर्ने हो कुनै ठेगाना छैन। अब के भने जस्तो फिजीमा तपाईँको होइन भारतीय बहुसङ्ख्यक नागरिकहरू लिएर नेपालमा त अहिले तपाईँको विभिन्न तपाईँको नागरिकताहरू बाँडिरहेको छ नि त, जन्मसिद्धको आधारमा जन्मेका छोराछोरीलाई चाहिँ अब चाहिँ वंशजको नागरिकता।
कतिजना रे
नेपालको चाहिँ तपाईँको एउटा हाम्रो राष्ट्रवादी के भनौँ एउटा राष्ट्रिय शक्ति भन्ने नागरिकता हो, त्यो नागरिकता लुज भइसक्यो त अब हामीले सक्यो नि। अब सबै हिजो आउने पनि अब भारतीयहरू पनि अब वंशजको नागरिकता भइसकेपछि त अब त तपाईँको अब यो देशको चाहिँ मूलवासी भन्ने, यो देशको माया गर्ने, अब भनौँ न कुनै अधिकार भन्ने नै कुरै हराउनु भइसक्यो।
75 हामीले पाइसक्यो।
त्यसैले अब फिजीमा जसरी चाहिँ भारतीयहरूले चाहिँ नागरिकता लिएर सत्ता कब्जा गरेर अनि त्यहाँ उनीहरूको बोलबाल भएर त्यहाँको चाहिँ जुन भनौँ न त्यहाँको चाहिँ जुन मूलवासीहरू, तपाईँ हामी सबै मूलवासीहरू हो नि त, जुन त्यहाँ होइन जुन प्रपर चाहिँ नेपालीहरू चाहिँ त्यहाँ भनौँ न त्यो फिजीका जनता, फिजीहरू चाहिँ फिजियनहरू चाहिँ अल्पमतमा परेर सबै हालिमाली बिजी भएको जस्तै अनि त्यहाँको सेनाले अब यहाँको त तपाईँको सेनाहरू पनि तपाईँको चाहिँ सबै विदेशी दलालहरू छ, तपाईँलाई थाहा छ नि, छ नै छ होइन। यहाँ त यत्र चाहिँ यस्तो अवस्था हुँदा पनि उनीहरूले चाहिँ अहिले केही चुपो लाएर बस्छ, खालि आफ्नो आफूलाई मार्का पऱ्यो भने मात्रै अनि उनीहरूले चाहिँ एकजुट भएर तपाईँको जस्तो चाहिँ रुक्माङ्ग कटुवाललाई चाहिँ अब सरकारले के अरे फाल्दाखेरि अब सबै एकजुट भएर चाहिँ प्रधानमन्त्रीलाई फाल्यो।
बोल्दै बोल्दैन, बोल्दै बोल्दैन।
अब त्यसै गरी अब यो यहाँको सरकारले भनौँ न त्यो मन्त्रीहरूले, रक्षा मन्त्रीले, प्रधानमन्त्रीले केही सेनामाथि केही कडा गर्यो भने उनीहरूलाई नै फालिदिन्छ अनि चुप लाएर बस्छ, उनीहरूले देशको लागि जनताको लागि केही वास्ता गरेको छैन। त्यसैले अब यो देशमा चाहिँ अब हामीले कसलाई आशा गर्ने भन्दा अब हामीले राजालाई चाहिँ शिरमा राखेर अब नेपाली जनताले नै यो यी विदेशी दलालहरूको यो दलाली शासन व्यवस्थालाई चाहिँ तपाईँको नेपाली जनताले कब्जा गरेर यिनीहरूलाई आजसम्मको कमाएका सम्पत्तिहरू यिनीहरूको चाहिँ तपाईँको राष्ट्रियकरण गरेर यिनीहरूलाई चाहिँ तपाईँको जेलमा हाल्ने र अब नेपाली जनताले नै अब कु गर्नुपर्छ के भन न, अब नेपाली जनताले विद्रोह गरेर यो विदेशीबाट चाहिँ सञ्चालित यी विदेशी दलालको सरकारलाई चाहिँ हामीले चाहिँ तपाईँको अब फिजीमा जसरी चाहिँ सेनाहरूले गरे जस्तो अब नेपाली जनताले नै यहाँ गर्नुपर्ने अवस्था आएछ। त्यसको लागि हामीले चाहिँ आफ्नो टोल छिमेकमा सबै साथीहरूलाई चाहिँ आफ्नो टोल छिमेकमा सम्झाएर त्यो लैलैमा नलाग भाइ, अब यो गर्ने कसैले गर्दैन, अब गर्ने भनेको हिजो हामीले नेपाली जनता राजा मिलेर भएको थियो देशमा, अब भोलि पनि हामीले नै राजा र जनता मिलेर भयो भने यो देश पनि थामिन्छ, अन्तर्राष्ट्रिय मुलुकमा हाम्रो इज्जत पनि रहन्छ, नेपालमा उद्योग धन्दाहरू पनि खुल्छ, नेपालमा चाहिँ शान्ति सुरक्षा नै हुन्छ भनेर अब सबैले हाम्रो टोल टोलमा समाउनु पऱ्यो। र त्यसै अब आजको चाहिँ तपाईँको मूल उद्देश्य चाहिँ अब हामीले चाहिँ आउँदो 23 गते शनिबार आउँदो 23 गते भनौँ शनिबार, अब आउने शनिबार, आज सोमबार हो। सोमबार तपाईँको श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको 76 वर्ष पुग्नुभयो। अब 77औँ लाग्यो, यो 77औँ जन्मोत्सव तपाईँको हामी मनाउनलाई अब हामीले चाहिँ भोटाइटीमा 11 बजे जम्मा हुने सबै साथीहरू, अनि त्यहाँबाट बस रिजर्भ गरेर हामी नारायण गोपाल चोकमा जाने, त्यहाँबाट चाहिँ हामी र्यालीसहित अनि निर्मल निवास राजदरबारमा हामी जाने कार्यक्रम छ। त्यसको लागि अब हामीले चाहिँ अब त्यसको लागि चाहिँ अब त्यो उता महाराजगञ्जतिरको उताको साथीहरू चाहिँ त्यहीँ जम्मा हुनुहुन्छ 12 बजे ठ्याक्कै। अब होइन हामी ठ्याक्कै पुग्छौँ अनि त्यहाँबाट र्यालीसहित हामी निर्मल निवास राजदरबारमा, राजाको दरबारमा हामी जान्छौँ। त्यो कार्यक्रम छ। अब त्यसको लागि चाहिँ अब तपाईँ अब हामीले चाहिँ अब यहाँ यतातिरको साथीहरूलाई चाहिँ सबै 11 बजे भोटाइटीमा जम्मा हुने, अनि 11:30 बजे हामी त्यहाँबाट हिँड्छौँ। अनि 12 बजे नारायण भनौँ त्यहाँ 10-15 मिनट नारायण गोपाल चोक हुन्छ, त्यहाँ पनि जम्मा भएको साथीहरू गरेर अनि नारा सारा जुलुस गर्दै हामी निर्मल निवास दरबारमा गएर राजालाई शुभकामना दिन्छौँ। अनि तपाईँको त्यसको लागि भयो। अनि त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ अब तपाईँको अब यो राजालाई नै शुभकामना दिनुपर्छ। अनि प्रेम बनाएर हामीले नामहरू चाहिँ हामीले टिपेर यो पाँचलाई हामीले चढाउने गरेका छ। अनि त्यसै गरी अब गाडी साडी रिजर्भ सिजर्भ गर्नु पऱ्यो। अनि त्यो च्यापान, अनि त्यसपछि कार्यक्रम सकेर हामी असनमा आउने, असनमा बत्ती सत्ती बाल्छौँ अनि च्यापान कार्यक्रम गर्छौँ। अब त्यसको लागि अब साधन स्रोत चाहिन्छ। त्यही भएर त्यो हामीले केन्द्रीय सदस्यहरूले चाहिँ केन्द्रीय समितिको बैठकमा अनि केन्द्रीय सदस्यहरू भनौँ सचिवालय सदस्य, केन्द्रीय सदस्यहरूले चाहिँ यसको लागि स्रोत साधन त चाहियो, स्रोत चाहियो, साधन चाहियो, साधनको लागि स्रोत चाहियो। स्रोत भनेको आर्थिक हो। आर्थिक चाहिँ तपाईँको हामीले चाहिँ 5-5 हजार रुपियाँ चाहिँ केन्द्रीय सदस्यहरू लिएर अब हामीले उठाउने निर्णय गरेका थियौँ। अब त्यहाँ कति साथीहरूले दिनुभयो। अब होइन अब केन्द्रीय सदस्यहरू, अब अरू अरू तल विभिन्न जिल्ला सदस्य, विभिन्न सदस्यहरू हुनुहुन्छ। अब हामीले निर्णय पो त्यो गर्यो त। अब मान्छेले अब कसैको 10,000 रुपियाँ दिने मन होला अरे, अब 5,000 निर्णय गर्दैमा
को आज अन्तिम तयारी मिटिङ गर्दैछ र यसमा आउनुहुने सबै साथीहरूलाई फेरि पनि धन्यवाद छ। र 77औं जन्मोत्सवलाई भव्यताका साथ मनाउनका लागि तपाईँलाई थाहा छँदैछ, हामी त 24 घन्टा खटिरहेको छौँ। म यो गर्छु के भनौँ होइन, हामी यसैको लागि चाहिँ दिलो ज्यान दिएर लागेका तपाईँ हामी छौँ। तर पनि अब यो 23 गतेको लागि अझ चाहिँ मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि यो जन्मोत्सव मनाउनका लागि भनौँ न सब धेरैभन्दा धेरै चाहिँ समय दिएर सहयोग र आर्थिक पनि त अब हामीले नै चलाइरहेको छौँ। म यो र त्यो के भन्नु, हाम्रो सबै सहयोग छ, मान्छे ल्याउने पनि सहयोग छ, हाम्रो आर्थिक पनि सहयोग छ र योलाई हाँक्ने पनि सहयोग छ यो सङ्गठनलाई। र अरू साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि 23 गते सदस्य मात्रै, राष्ट्रवादी नागरिक समाजको सदस्य मात्रै जानुपर्छ होइन कि त्यो दिन महाराजधिराज सरकारको जन्मोत्सव भएका कारणले अगाडि पछाडि भेट पनि हुँदैन। त्यो दिन चाहिँ एउटा सुनौलो मौका हो सबैलाई भेट्ने, मनका कुरा राख्ने, राष्ट्रले बेहोरेका जनताका चाहिँ पीडा चाहिँ पोख्ने, राजालाई डाइरेक्ट भेटेर चाहिँ एउटा पोख्न पाउने र राजालाई शुभकामना दिने मौका पनि हो। र सकभर सबै साथीभाइलाई, घरका परिवारलाई पनि सबैजनाले हाम्रो सदस्यहरूले ल्याइदिनुहोस्, छिमेकीलाई पनि भन्नुहोस् ल्याउनुहोस्, यो मौका नगुमाउनुहोस्। र 23 गते राष्ट्रवादी नागरिक समाजको सबैभन्दा ठुलो जुलुस लगेर हामी राजालाई चाहिँ शुभकामना चढाउन जाउँ र महाराजधिराज सरकारलाई चाहिँ आफ्ना कुरा भनौँ र सकभर सरकारसँग एउटा फोटो पनि विभिन्न त्यो पछि गरौँला, तर चाहिँ सबैजना जाउँ, सबैजना आजैदेखि लाग्नुहोस् भन्ने अनुरोध गर्छु।
शुभकामना
धन्यवाद र शुभकामना।
यहाँ उपस्थित भएर सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार छ। आउँदो 23 गते राजाको जन्मोत्सव भव्य सबै मनाउन जसले जस्तो छ त्यही अनुसारको गर्नु काम र मैले पनि आफ्नो लक्ष्य अनुसार आफूले भएसम्म गर्ने मेरो पक्ष हुन्छ।
मान्छे कतिजना
मान्छे त अब
मेरोबाट त छोराले बोलिहाल्यो।
भए पनि यहाँ सबैलाई बोल्ने प्र्याक्टिस पनि हुन्छ नि त होइन।
भनिदिनु न, सक्दो मान्छे यति ल्याउँछु उति ल्याउँछु, सहयोग गर्छु भनिदिनु न।
यहाँ सबैलाई चाहिँ त्यसको महत्त्व होस् भनेर।
अब सबैले गरेको ठाउँमा मैले गर्दिनँ भन्ने कुरा आउँदैन। आफूले सक्दो प्रयास गरेर जसरी पनि हाम्रो जमात बढाउने हो।
धन्यवाद गोपाल।
यहाँ उपस्थित सम्पूर्ण हाम्रो राजावादी राष्ट्रवादी नागरिक समाजका सदस्यज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो श्री 5 महाधिराजको आउँदै गरेको पर्सि अब 77औँ जन्मोत्सवको लागि आज छलफलको कार्यक्रममा आज हामी सबै उपस्थित हुँदाखेरि साह्रै खुसी पनि लागिरहेछ। हामीले पहिलादेखि नै अब स्थापना कालदेखि नै हामीले साथ र सहयोग गरेर हामी यहाँसम्म आइपुगेका छौँ, गरिरहेका पनि छौँ, गर्छौँ पनि। र यहाँ उपस्थित सबैजनाले चाहिँ साथ र सहयोग दिइराख्नु भएको पनि छ र त्यसैले चाहिँ अझै पनि गरौँ भन्ने गर्नुहुन्छ भन्ने आशा राख्दै गरौँला, गर्नुहुन्छ भन्ने आशा राख्दै मेरो सम्पूर्णलाई नमस्कार।
हाम्रो केन्द्रीय सदस्य झसन्त विक्रम राणाजी।
नमस्कार सबैलाई। मेरो यो जन्मोत्सवमा, महाराजको जन्मोत्सवमा हामी भाग लिन पाउँदा साह्रै खुसी लागेको छ। यसपालि त दर्शन भेट पनि पाइएला, जरुर पाइन्छ। त्यसमा चाहिँ सबै साथीहरूले सबै मान्छे जति सक्यो ल्याउनुहोस्। अब मैले पनि त ल्याउँछु नि, यति मेरो परिवार
थाहा छ। हो त नि,
नगद पनि चलाइरहेको छु। यो समाज हो, हामीलाई सहयोग गर्नै पर्छ, नगरेर त कसरी हुन्छ र?
हो त नि,
अनि एक्लै कोठामा कोठा कुरा मात्रै गरेर त केही हुँदैन। त्यसो गर्दाखेरि अब त्यो दिन चाहिँ जसरी पनि सबैजना आइदिनुहोस्, सबैजनाले मान्छे ल्याउनुहोस्। म पनि नगद त मैले हिजै चलाइसकेँ अस्ति।
ठिक छ, ठिक छ।
अब यति भन्दै
ल केन्द्रीय सदस्य दिन्नु राणाजी उठ्नु न। कुरा गर्ने बानी पनि हुन्छ, सबैलाई बानी पनि हुन्छ नि त।
सबैलाई सजिलो पनि हुन्छ।
कुरा गरौँ भनेदेखि धेरै हुन्छ।
होइन, छोटो कुरा नि।
अब के भनेदेखि श्री 5 महाराज सरकारको 77औं जन्मोत्सव मनाउनलाई सबै दाजुभाइ दिदीबहिनी जम्मा भयो, रमाइलो भयो। अब हामीले पनि सकेसम्म आफ्ना परिवारमा सबै ल्याएकै छौँ। अब भनौँला भन्न त यिनीहरू त भन्ने पनि छन् यहाँ मान्छे, त्यसैले हामी जसलाई पनि आऊ भन्नु पनि सक्दैन कि। इच्छा भएदेखि आफै आइहाल्छ, इच्छा बढ्छ, इच्छाभन्दा ठुलो के पनि होइन। राजालाई भेट्ने इच्छा हुने आफै आउँछन्। हामीले आउन भन्यो भने ए यिनीहरूले यस्तो यस्तो मान्छे भनेर पछाडिबाट आउन सक्छ है कि। त्यसैले हामी त खुसी छौँ, तपाईँहरूले उ गर्नुभयो रमाइलो, हामीलाई त्यो राजाले दर्शन गर्नु पायो लागि भनेर कति खुसी लागिरहेछ।
इच्छा हुनेलाई जाम भन्ने हो।
सरकारसँग कुरा पनि गरौँला, सरकार चाँडै सवारी होस् भन्नु। अब के गर्नु?
ल धन्यवाद। ल हाम्रो शिवाजी, शिवा राणाजी।
के गरौँ?
आउने म त आइहाल्छु। अब
साथीभाइहरू।
महाराज धीराजको 17औं जन्मोत्सव भव्य गरेर मनाउनु पर्यो होइन। अब यो
तपाईँले के गर्ने, कतिजना मान्छे ल्याउने, कति रुपियाँ दिने कुरा गर्नु होइन?
मैले साथीभाइलाई निमन्त्रणा बाँडेको छु होइन, कतिजना हुन्छ म उतार्ने छु होइन। अनि यो असार साउन सकिएपछि श्री महाराज धीराज सरकारलाई चाहिँ सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू, जिल्ला सदस्यज्यूहरूले नेतृत्वमा काठमाडौँमा मान्छे झारेर महाराज धीराज सरकारलाई चाहिँ शाही जुराएर नारायणी प्रवेश गर्नु पर्यो। नमस्कार।
सूर्य ल महासचिव ध्रुव गुरुङज्यू, ल सूर्य नआउने।
ए हाम्रो महासचिव हुनुहुन्छ क्या है?
दुईटा कुरा बोल्नु भइगयो नि।
त सर्वप्रथम आज हाम्रो यो श्रीपाद महाराज धीराज ज्ञानी वीर सारथी सरकार 76 वर्ष यो 77 वर्ष को चाहिँ प्रवेशमा चाहिँ नि शुभ जन्मोत्सव कार्यक्रम कसरी भव्य र सफल बनाउने भन्ने विषयको छलफलमा हामी छलफल तथा निर्णय को लागि आज जमाई भेला हुनुभएका सम्पूर्ण अध्यक्ष उपाध्यक्ष सम्पूर्ण साथीहरूलाई सर्वप्रथम नमस्कार है यहाँहरूलाई।
77 वर्ष। ल नमस्कार।
हामी देशमा राजा नल्याई हुँदैन, राजा नल्याए देश बस्दैन, राजा ल्याउनुपर्छ देश बसाउनु पर्छ भनेर हामी लागेका छौँ होइन हजुर। हामी हेर्दै दिउँ लाग्यो भने कसैले कसलाई हामी लागेको होइन नि। त्यो कारण त राजाकै चाहिँ जन्मोत्सव भनेपछि त सायद हामीले भन्नु पनि भनिरहनु नपर्ला है। अब कसरी मनाउने, सबै भव्य कसरी बनाउने भन्ने चाहिँ हामी अब सबै साथीहरूले भनिसक्नु भएको छ।
सबै एकजुट हुनुपर्छ।
म पनि यहाँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि फेरि पनि दोहोऱ्याउनु चाहन्छु, यो पार्टी ऊ पार्टी नभनिकन चाहे जो कोही हाम्रो सदस्य हुनुपर्छ भन्ने छैन, के कसरी हुन्छ हामी जनमास चाहिँ अलिकति पकेट साँघुरो नगरिकन दुई चार पैसा अलि खुलेर पकेट खर्च गरेर यसो भाडासाडा हालेर भए पनि साथीहरू चाहिँ ल्याइदिनु पर्यो हजुर।
दुई चार दसजना आफ्नै भाडा हालेर ल्याइदिनु पऱ्यो जसरी भए
र म पनि अब सकिया गर्छु कम्तीमा लगभग लगभग एउटा गाडी त भराउँछु भन्ने विचार छ मेरो। अनि अब सकेको आर्थिक पनि उनी गरिहाल्छु एउटा कुरो। अर्को कुरो हजुरको हाम्रो यो दमाई बाजा साजा यता त्यता भन्छ नि तपाईँहरू बाजा गाजा, अब पञ्चे बाजा के के भन्छ नि, अब यो त हामीले सरसल्लाह त गरेको छैनौँ होइन हजुर।
कुन चाहिँ भाषा?
तैपनि
पहिला त बाजा लगायो हो हामीले।
हामी मन हुने साथीहरूले यसो गर्नु पाइयो भनेदेखि अझ बाजाको लागि अब बाजा त अलिक महँगै छ होइन हजुर।
होइन, त्यहाँ कसैले अब त्यसको म बाजाको लागि म अहिले चाहिँ प्रायोजन गर्छु भनेर त्यसको लागि त त्यही त कसले के के गर्ने भनेर भनेको छ नि त होइन।
त्यसमा चाहिँ अब
बाजामा खर्च गर्ने, कहिले खानापिनामा
पछि बाजा समेत यसो गर्नु पायो भने राम्रो हो कि न कि यसो पुग्न पुग्न बाजाको लागि 5000 म छुट्टी पनि हाल्छु
बाजाको त
महँगै पर्छ।
10,000 घटी मान्दैन कम्तीमा।
मान्दैन 10,000।
10,000 लाग्दैन, त्यहाँबाट त्यहाँ जानलाई कति लाग्छ?
त्यो 10,000 भन्दा कममा मान्दैन।
हो, त्यही हो, त्यहाँभन्दा चाहिँ लिँदैन।
10,000।
10,000।
हाम्रो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको जन्मदिन चाहिँ भव्य मनाउनुपर्छ होइन। अनि मैले चाहिँ के राख्न खोजेँ भने यो माइती घरमा अहिले भइरहेको नि अनसन हाम्रो सन्तोष राजावादी उहाँको आन्दोलनलाई नि मैले सपोर्ट गरिरहेको छु। अनि अब चाहिँ यो हिजो सल्लाह भएको थियो, अब यो भीषण आन्दोलन गरेर भए पनि राजा ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो होइन। अनि सबैजनाले म चाहिँ ल्याउँछु। 23 गतेको लागि चाहिँ साथीहरूलाई मैले भनेको छु।
11:30 11 बजे भोटाइदिउँ है साथीहरू लिएर आउनु।
दिवस पन्थजी। म सकेसम्म धेरै साथीहरू ल्याउँछु 23 गतेको प्रोग्रामको लागि। यति भन्ने
भेला हुनुभएका आदरणीय साथीहरू, अब आउँदो असार 23 गते हुने श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको जन्मोत्सवको भव्य र सभ्य तयारी समितिमा रहेर मैले हुनेसम्म आफ्नो तरिकाले साथीहरूलाई फोन गर्ने, यताउति गर्ने, अब जनसम्पर्कलाई बढी से बढी जनसहभागिता गर्ने काम योजना।
उहाँले सबैलाई फोन गर्ने, हाम्रो सम्पूर्ण जिम्मेवार सदस्य मान्यजनज्यूहरूलाई चाहिँ सबैलाई चाहिँ अब धन्यवाद दिँदै अब यो कार्ड नलिएको साथीहरूले चाहिँ अब होइन आज यहाँ कतिले लिनु भएको छ कार्ड लिनु होला यो यहाँ होइन। अनि अरू कार्ड चाहिँ अब अफिसमा पनि अरू साथीहरूलाई अब हाम्रो त अफिस अब सधैँ खुला हुन्छ त्यहाँ होइन, मिटिङ सिटिङ अब धेरै जानु भयो भने यहाँ हुन्छ, नत्र त्यही असलमै सबैलाई थाहा छैन अफिस, यो पनि हाम्रो अफिसै भयो। अब पानी सानी पऱ्यो भेला साथीहरू भेट जानु हुँदा यहाँ आएर छलफल गरौँला। अनि यो कार्ड अब हामी सधैँ अफिसमा किनभने त्यही दिनमा त अब मान्छेलाई के कार्यक्रमको त्यही आउने बेला लेख्न पनि भ्याइँदैन। भोलि पर्सितिर आउँदा पनि छुटेको साथीहरूले अरू साथीलाई लिनु पऱ्यो भने नि भोलितिर पर्सितिर सधैँ अफिसमा लिएर आयो भने शुक्रबारसम्म। अनि शनिबारमा चाहिँ हामी 11 बजे हामी भोटाइटीमा जम्मा भएर अनि त्यहाँ बस रिजर्भ गरेर हामी सिधै नारायण गोपाल चोकमा भेला भएर त्यहाँ र्याली हुँदै हामी निर्मल निवास दरबारमा आउँछौँ। अब त्यसको लागि अब होइन जो जो साथीहरूले सहयोग गर्छु भनेको छ, अब उहाँ साथीहरूले भोलि पर्सि अफिसमा आएर गरिदिनु होला। ठिकै छ,
जति सक्यो त्यति गर्ने,
सकेको गर्ने, नसकेको गर्ने।
अब अब गर्नै सक्यो होइन, अब सबै कुरा आर्थिकमा जोड्नु हुन्न।
अहिले भनिन
अब यसमा त अब राजनीतिमा त मान्छे नै बढी चाहिन्छ होइन, मान्छे बटुल्नलाई नै पैसा लाग्ने हो होइन। हामीले त्यही भएर अब
मान्छेले के भन्छ पैसा लिएर खाएको छ, हामीलाई यो भन्न आयो भन्छ, तपाईँहरूलाई थाहै छैन यो कुरा भनिएको छ। राजावादी सब पैसा खान्छ अनि हामी चाहिँ जाने नोकर हो भन्छ। भगवान्
भन्छन्।
होइन, त्यो त अब मान्छेले त्यही त मैले भने नि, यहाँ त मान्छे लै लैमै लाग्छ नि त। हामीले भने अस्ति एउटा भने नि, अब होइन, अब हामीले अस्ति भाषणमा भनेको थियो होइन, अब घाँस खाने खाने नेता, गोबर खाने जनता लै लैमै लाग्छ नि त। मैले भने तपाईँको उदाहरण दिइनँ, अहिले तपाईँको फिजीको उदाहरण दिएँ, तपाईँको चाहिँ सिक्किमको दिएँ, यहाँ पनि अब यहाँ चुनावको कुराहरू पनि हारेको जितेको चुनावै नभइकन आउने कुराहरूदेखि लिएर जनता लै लैमा लाग्ने त्यो भने त्यो राष्ट्रघाती हो क्या।
सामान्य कुरा यस्तो त धेरै आउँछ,
यस्तो धेरै कुराहरू हामीलाई नै भन्छ नि। अब मैले
पुलिसले आगो लाउँछु भने पुलिस हिँड्छन्, लुगा लिएर हिँडे हामी कपाल थापा चोर छौँ। त अहिले म चोर भन्छु, त्यसलाई अगाडि नै भन्छु। त्यसले मेरो घरमा त्यसो सँगसँगै छ विशालनगरमा। हुन त अहिले कति पैसा करोड खाएर उस गएछ।
होइन, यहाँ एउटा कुरा सुन्नु, एउटा कुरा भने यो राजनीति भने सुन्नु, राजनीति भनेको हामी भनेको देश बनाउनुको लागि, राष्ट्र संस्था चाहिँ देशको अभिभावक ल्याउनुको लागि लागेको, हामी कुनै व्यापार त होइन नि हो, हामी कुनै यो नाफा कमाउनु लागेको हो त, हामी सबै लागेको होइन नि। हाम्रो मान सम्मान शक्तिको लागि हामी लागेको हो, हाम्रो इज्जतको लागि लागेको हो। र एउटा राष्ट्रवादी शक्ति राजा ल्यायो भने हामी सबै राष्ट्रवादीको इज्जत बढ्छ। हामी व्यापार गर्नु त लागेको होइन, होइन लागेको होइन। अनि हामीले तपाईँको के भने नि, अब यो भने नि, अब राजनीतिक भनेको यो देशको लागि हो नि त, सार्वजनिक काम हो नि त। त्यो काममा भनेको आफूले सकिन्छ, आफूले साथीभाइहरूसँग गरेर, जस्तो अब हाम्रो यहाँ पुरनजीले अहिले यहाँ हामीलाई चाहिँ यहाँ अहिले उहाँले 500 रुपियाँ सहयोग गर्नुभयो, तर उहाँले एउटा रसिद प्याक लगेर अहिले चाहिँ त्यो रसिद सदस्यहरू सदस्य काटेर 2500 उठाउनु भयो नि त, 2500 त होइन अघि भनेपछि उहाँबाट त अब यो सङ्गठनको लागि चाहिँ अब ती 25 जना सदस्य पनि हामीलाई काम लाग्यो, 2500 पनि आयो। अनि उहाँले आफ्नो व्यक्तिगतबाट 500 पनि दियो, उहाँ 3000 पनि आयो नि त। 3000 जना नै आयो, 25 जना नै मान्छे आयो भनेपछि त हाम्रो त होइन 25 जनावाले मान्छेहरू पनि त मान्छेहरू आउँछ होला नि त, आउँदैन?
आउँछ।
हो, यसरी हो नि त। जस्तो आफ्नै खल्तीबाट हो होइन, जसले चाहिँ अब भनौँ न अब जसले उद्योग व्यापार गरेको छ, जो जे होस् भनौँ न अब यताउति अब हिजोको दिनमा चाहिँ भगवान्ले दिएको जोसँग सम्पत्ति छ होइन, उसले अब ठिक छ आफ्नो ठाउँबाट पनि गर्नु राम्रो कुरा हो। र अब हामी साथीहरूसँग चाहिँ अब हामीले चाहिँ भगवान्ले चाहिँ बल दिएछ, यता चलफिल गर्न हामी गर्छौँ, हामीसँग शक्ति छ भने चाहिँ हामीले चाहिँ सदस्य बनाउने अरूबाट पनि त सहयोग जुटाएर पनि सङ्गठनलाई चाहिँ बनाउन सकिन्छ नि त होइन। अब आफूले नै काहीँ चाहिँ तपाईँको चाहिँ दिनभरि चाहिँ चिया बेचेर अथवा दिनभरि चाहिँ कुनै होटल गरेर अथवा कुनै दिनभरि ज्याला बनी गरेर नै सङ्गठनलाई बुझाउनु पर्ने भन्ने कुरा होइन नि त। यो त सार्वजनिक काम हो, यो त सबैलाई देशको एउटा माटो रक्षा गर्ने काम हो, राष्ट्रिय हितको काम हो नि त।
सार्वजनिक काम सबैले सहयोग गर्नु पर्यो।
काम हितको लागि त अब हामीले त यसमा चाहिँ त जुटाउने काम पनि हो त, त्यसरी जुटाएर पनि त हामीले सहयोग गर्न सकिन्छ है किन। पैसा हामीले चाहिँ अब यो हाम्रो चाहिँ यसरी चाहिँ राजा ल्याउने अभियान, देश जोगाउने अभियान र हाम्रो युवाहरूलाई चाहिँ एउटा चाहिँ रोजगार दिनको, उद्योग धन्दा खोल्नको एउटा चाहिँ एउटा शासन सत्ता त्यस्तो खालको चाहिँ स्थापना गर्नको लागि हामीले भनेर तपाईँको अरू साथीहरूसँग सहयोग गरेर सदस्य बनाएर हामीसँग रसिद लगेर
चिठी लगेर के अरे सहयोग उठाउन सकिन्छ।
हस्, मैले लाग्छ।